हो दर्शकवृन्द, अहिले भुन्टीको घरमा खानेकुरा केही पनि छैन र भूपेन्द्रलाई जौलो बनाएर खुवाउने पनि सामानहरू नभएपछि उसले अब सामान किनमेलको लागि पैसा पनि छैन र उसले अब किनमेलको लागि आफ्नो जेठाजुलाई कुरा गर्दाखेरि जेठाजुले आफ्नो श्रीमती श्रेयालाई भनेर उसलाई लिस्ट बनाएर उसलाई खानेकुराहरू लिन पठाइरहेका छन्। दर्शकवृन्द, आखिर श्रेया आफ्नो घमण्ड, सम्पत्तिको घमण्ड यति धेरै गरिरहेका छन् कि भुन्टीमाथि र सबै परिवारसँग आफ्नो सम्पत्ति हो, मेरो सम्पत्तिमा जे गर्न म सक्छु, तिमीहरूलाई म मेरो घरमा राख्दिनँ भन्दै श्रेयाको घमण्ड यति धेरै बढेको छ दर्शकवृन्द। तर पनि यता श्रेयाको श्रीमान भूपेन्द्रको दाजु भने एकदम समझदारी, सबै परिवारसँग मिलेर बस्ने र सबैको माया गर्ने उसको चाहिँ स्वभाव छ। तर पनि यता श्रेया चाहिँ घमण्डले अहिले उसलाई छुई नसक्नु भएको छ, सबैलाई हेला गरिरहेको छ आफ्नो परिवारलाई र भुन्टीलाई त यति धेरै भन्नसम्म भनिरहेको छ कि अनि तेरो एकौडी नभएको श्रीमानको स्याहार सुसार किन गर्छस् भन्दाखेरि म धर्म कमाउने मान्छे हो, तिमीहरू जस्तो म सम्पत्तिको घमण्ड गर्ने होइन भनेपछि ऊ पनि अहिले बोल्न चुप्प लागेकी छिन्। दर्शकवृन्द, आखिर किन श्रेयाले आफ्नै परिवारमाथि अहिले यस्तो व्यवहार गर्न थालेकी छिन्? त्यो पनि आफ्नो देवर भूपेन्द्र यति धेरै अहिले सङ्कटमा परेको छ, ऊ यति धेरै दशा लागेको छ उसलाई र बोल्न नसक्ने, हिँड्न नसक्ने भएको छ, तर पनि उसलाई किन स्याहार गर्न खोज्नु चाहँदैन। दर्शकवृन्द, अब भुन्टीले पनि धेरै अति नै गर्यो मेरो जेठानी दिदीले भनेपछि चाहिँ ऊ एकदम रिसले ऊ पनि अहिले आफ्नो जेठानी दिदीसँग मुखमुखै लाग्न थालेकी छिन्। दर्शकवृन्द, आखिर भुन्टीले आफ्नो श्रीमानको स्याहार सुसार गर्नु त थियो, तर उसले स्वार्थ उसको सम्पत्तिमा कहिले पनि आँखा लागेकी थिएनन्। तर पनि श्रेयाले किन भुन्टीलाई बारम्बार भनिरहेकी छिन्, जतिखेर पनि टर्चर दिइरहेकी छिन्। यता भुन्टीको दाजु टोकोले भने अहिले रिसले आगो भइरहेको छन्। आफ्नो बहिनीले दुःख दिने केटाको अहिले स्याहार सुसार गरिरहेको देख्दाखेरि उसले एकदम रिस उठिरहेछ, किनभने पहिले धेरै दुःख दिएको थियो भुन्टीलाई, तर पनि आफ्नो दुःखहरू सबै बिर्सेर आफ्नो श्रीमानको अहिले हेरचाह गरिरहेकी छिन् र दाजुको कुरा पनि सुनेकी छिनन् दर्शकवृन्द। तर पनि यता अब भूमिका भने आफ्नो बिहा गर्नु नपाएर ऊ रिसले आगो भइरहेकी छिन् र यता भूपेन्द्रको बाबाले चाहिँ अब छोरा बिरामी छ, यो अवस्थामा कसरी छोरीको बिहा गर्नु र कुन अवस्थाले गर्नु भनेर ऊ चाहिँ एकदम चिन्तामा छ। तर भने यता भूपेन्द्रको आमा भने अहिले पनि बौलाइरहेको छ, अस्ट्रेलियाको केटासँग अब बिहा गर्नु पाइनँ भने त म पनि अस्ट्रेलिया जान पाउँदिनँ भन्दै। दर्शकवृन्द, आखिर किन स्वार्थ मात्रै लुटिरहेका छन् त सबैजनाले? र यता भुन्टी चाहिँ अब आफ्नो श्रीमानको लागि खानेकुराहरू किन्न जाँदाखेरि बाटोमा एक्कासी एकजनासँग ठोकेर लडेका छन् र उनीहरूको अब नयाँ जीवन सुरु होला जस्तो छ दर्शकवृन्द, किनभने उनीहरूको मायालु छ हेराइहरू। अब के हुन्छ यो हेर्नको लागि 300 भाग हेर्नुपर्ने हुन्छ। हस् त, धन्यवाद।